मेरो छोरी माफ गरिदेऊ, माफीको लायक त छैन म, माफ गरिदेऊ छोरी।
म त भेट गराइदिएँ।
मम्मीले त हजुरको अगाडि हजुरलाई जिम्मा दिएर छोड्नु भएको थियो, हजुरले चाहिँ किन बिच बाटोमा छोड्नु भयो मलाई?
जिम्मा दिएर जानुभयो।
चिन्छौ? चिन्छौ?
चिन्दैन।
चिन्नुहुन्छ?
चिन्छु, स्वस्तिका छोरी।
को हो? बाटोमा छोडेको छोरी यही हो?
हजुर। तिमीलाई बाबाले एउटा पहिचान दिइसके त अब रुनुपर्ने केही कामै छैन, नरौ ल। त्यो परिस्थिति त्यस्तै थियो, बाध्यताले गर्दाखेरि विवश भएर।
उमेरको बच्चा, मेरो फोन त उतापट्टि छ।
हजुर।
यो उमेरको बच्चालाई छोड्नु भएको छ हजुरले। देख्नुभयो बच्चाको फोटो?
अब उसको मम्मीले साथ दिएको भए यो अवस्था आउँदैन थियो।
मिडियामा देख्नुभयो नि? शर्मिला दिदी त फोटो दिनुहोस् त। नानी केही भन्नु छ, केही भन्न छ, केही सोध्न मन छ? सोध्छु भन्दै थियो त के के?
मम्मीले अलिकति पनि साथ नछोडे, साथ दिएको भइदिए यो अवस्था आउँदै आउँदैन थियो, छिन्न भिन्न हुनै पर्थेन।
ल केही भन्न मन छ? म त भेट गराइदिएँ।
मम्मीले त हजुरको अगाडि हजुरलाई जिम्मा दिएर छोड्नु भएको थियो, हजुरले चाहिँ किन बिच बाटोमा छोड्नु भयो मलाई?
जिम्मा दिएर जानुभयो।
यही हो मेरो क्वेसन चाहिँ, अरू त केही पनि सोध्नु मन छैन मलाई।
मम्मीले मेरो साथमा छोडेर जानुभयो।
यतापट्टि आउनुहोस् त।
मैले तिमीलाई धेरै ठाउँमा लिएर हिँडेँ, धेरै ठाउँमा राख्न खोजेँ, त्यो
यो उमेरको बच्चा, यो उमेरको बच्चा हेर्नुहोस्, खाली खुट्टा छ। यही हजुरको छोरी हजुरले छोडेको दिनको यो फोटो हो कि नै शर्मिला दिदी? हाम्रो आश्रममा गएको दिन कि छोडेको दिन? छोडेकै दिन हो यो। यो अवस्थामा अहिले छोरी यो बनाउनु हो शर्मिला दिदीहरूको टिमले बच्चा।
हाम्रोमा आएपछि यस्तो भएको, यति राम्रो राम्रै भएको।
ल आश्रममा आएको दिनै यति राम्री भएको।
यो त मिराकल।
अब के भन्नुहुन्छ त छोरीलाई, कसरी सम्झाउनुहुन्छ ल भन्नुहोस्। मैले त के छ भन्ने होइन, मानवताका हिसाबले तपाईँको कर्म त कुनै चिजले पनि माफी दिने छैन।
छोरी नहुनु,
गलत गर्नुभयो दिदी, एकछिन गलत गर्नुभयो, गलतलाई स्वीकार्नुहोस्। छोरीका अगाडि कसरी माफी माग्नुहुन्छ त? अब के गर्नुहुन्छ, के गराइदिनुहुन्छ छोरीलाई?
माफ गरिदेऊ छोरी, छोरी माफ गरिदेऊ, अब नहुनु।
नानीलाई हेरेर भन्नु होला विष्णु राजा।
मनि मान्छे हो, मान्छेबाट गल्ती मान्छेबाटै हो।
ढोगेर भन्नुहोस् छोरीलाई, ढोगेर निहुरिएर
तिमीलाई चाहिने, तिम्रो फ्युचरमा चाहिने सबै कुराहरू के के चाहिन्छ, के के गर्नुपर्छ बाबाले सबै गर्छ। विगतलाई सम्झेर बाबालाई दोषी नठान, विगतलाई बिर्सिदेऊ, गल्ती मान्छेबाटै हुन्छ, एकचोटिलाई माफ गरिदेऊ, आइन्दा यो गल्ती म कहिले दोहोऱ्याउने छैन। जे हुनुभयो विगतलाई सम्झेर वर्तमानलाई उगार्ने काम नगर, अरूको कुरा नसुन, जे जस्तो भयो भने अब मम्मीलाई पनि दोषी नठान, बाबालाई पनि दोषी नठान। तिमीले चाहेका हरेक कुराहरू गरिदिने जिम्मा मेरो भयो। छोरी मलाई माफ गरिदेऊ। होइन माफ गर, म माफीको लायक त छैन, मैले माफी माग्नै पर्छ छोरी।
देऊ देऊ ढोग्न खोजे देऊ छोरी।
मेरो छोरी माफ गरिदेऊ, माफीको लायक त छैन म, माफ गरिदेऊ छोरी।
त्यो दिन कसरी छोड्नुभयो मलाई सोध्न मन लाग्यो।
हजुर।
छोरी स्वस्तिका अलि औराइदिन आग्रह गर्छु, नजिकै बस। स्वस्तिकालाई त्यो दिन छोडेको दिनलाई अलिकति माथिबाट सिधा भएर भनिदिनु पर्यो, कसरी छोड्नुभयो त्यो ठाउँ?
अघिल्लो म जब गर्ने ठाउँमा ल्याएर मेरो
छोडेपछि कहाँ जानुभयो, केमा काम गर्नुहुन्थ्यो,
सौतिनी आमाले चाहिँ ल्याएर बिहानै छोडिदिनु भयो। ल तिम्रो छोरी चाहिँ हामी जिम्मा लिन सक्दैनौँ भनेर छोडिदिनु भयो। अनि म एकदम फ्रस्ट्रेसन भएँ, म टेन्सन थियो मलाई, एकदमै टेन्सन भयो। अनि म चाहिँ आउने क्रममा धुलीखेलसम्म आएँ। अनि मैले यसो हेरेँ, मेरो छोरी यतिको ठाउँमा मैले छोडिदिएर गएँ भने चाहिँ यहाँ हराउँदिनँ, यहाँको मान्छेहरूले चाहिँ मेरो छोरीलाई कतै न कतै राख्नुहुन्छ भन्ने त्यो मेरो दिमागमा आएर चाहिँ मैले अलिकति बस्ती बाक्लो भएको ठाउँमा लगेर राखेँ हो।
कसैले लैदिनुहुन्छ भनेर?
हजुर।
तर त्यो दिन राख्न सक्ने अवस्था थिएन, तपाईँसँग कमाइ केही पनि थिएन।
थिएन, थिएन। कतै एक्लास ठाउँमा लगेर छोड्यो भने त मेरो छोरीलाई के होला, कसैले कुनै ठाउँमा अन्जान ठाउँमा पुर्याउला, के गर्ला भन्ने भयो। र मैले अलिकति घना ठाउँमा लगेर राखेँ भने त मेरो छोरीलाई कसै न कसैले चाहिँ त्यहाँको चाहिँ मान्छेहरूले चाहिँ लिएर जानुहुन्छ भन्ने त्यो सोच आयो।
अनि पछि त्यो दिन कहाँ जानुभयो? छोरी छोडेको दिन हजुर कहाँ जानुभयो? सिधै भन्नुहोस्, जे हो त्यही भन्नुहोस्। अब
म काठमाडौँ गएँ। त्यसपछि त्यसको एक हप्ता
के याद आएन बेलुका सम्झिन निद्रा लाग्यो?
लागेन, रातभरि निन्द्रा लागेन। अनि त्यसको एक दुई दिनपछि मेरो केही रकमहरू सेभिङ थियो सहकारीमा, त्यो रकमहरू लिएर त्यस्तै 30, 20, 25, 30 हजार जति।
कति सेभिङ थियो? 25-30 हजार भएको मान्छे त्यो बेला छोरी छोड्नुपर्छ त?
हजुर। अनि पैसा त्यो सबै पैसा लिएर चाहिँ अनि म उता इन्डिया गएको।
हरामी त हरामी हो तपाईँ। पैसा लिएर इन्डिया जान सक्ने मान्छेले छोरी लिएर जान सकिएन? भाइ कुन शब्दले क्षमा दिने? अब।
पिट्न मिल्दैन, हान्न मिलेन, हामी कोही होइनौँ, पिटेर समस्या समाधान पनि होइन। ठुलो जिन्दगीको योभन्दा ठुलो गल्ती केही होइन। त्यसपछि तपाईँले यो यत्रो समाचार थाहा पाइसकेपछि फेसबुक डिएक्टिभ गरेर किन बस्या?
डिएक्टिभ चाहिँ छैन अहिले।
छ थियो दाइ, थियो, अहिले स्वीकार्नु भयो मलाई, फेरि अलिकति झुट बोल्नुहुन्छ। यही 3 किलोमिटर 4 किलोमिटर अगाडिमा थाहा पाएको घटना हामी चितवन वीरगञ्ज पुगिसकेपछि बल्ल थाहा पाउने हामीले।
होइन, नानी यहाँ छ भनेर चाहिँ मलाई थाहा थिएन।
तपाईँले भन्ने थाहा थिएन, थाहा पाएपछि त थाहा पाउनु भयो नि त, भिडियो त हेर्नु त रहेछ।
हजुर।
अघि त तपाईँको फ्यान हो भन्दै हुनुहुन्थ्यो फोनमा त मलाई 81। जसरी पनि त सम्पर्कमा आउनु पर्यो नि त। यही चिज बेलामा आइदिएर भनिदिएको भने छोरीको मनमा त केही रहन्थ्यो नि तपाईँप्रति सम्मान, त्यो पनि त राख्नु भएन। अब के गरिदिनुहुन्छ छोरीका लागि ल भन्नुहोस् शर्मिला दिदी? अहिले सोध्छु के भन्नु, अब छोरीको लागि के गर्ने तपाईँले? अब
अब उसको फ्युचरको लागि चाहिने चिजहरू मैले गर्नुपर्ने चिजहरू गरिदिन्छु।
कहिले जाने बनाउन?
अब केही समय लाग्ला।
कहिले? नो नो, केही समय होइन। हजुरले कहाँ हुनुहुन्छ त्यो ठाउँसँग म अनुमति माग्छु, छिटो छिटो मै जान्छु, हामी जान्छौँ।
हजुर हजुर हजुर। अब अहिले तत्काल 2-4 दिन अहिले जान सकिँदैन।
किन नसकिने?
अहिले अब मेरो छोरीको लगत्तै अब यो पास्नी छ 12 गते,
कहिले? कुन पास्ने 12 गते?
यही 12 गते।
यतापट्टि छोरीको?
हजुर, पास्नी अनि ठुलो छोरीको बर्थडे छ, दुईवटा छोरी छन्। अब त्यो काम सकिएपछि फेरि यहाँ चाहिँ मेरो शुक्रबार र शनिबार छोडेर हिँड्न मिल्दैन। त्यो बाहेक चाहिँ अब जस्तो
शुक्रबार र शनिबार त गएर काम पनि हुँदैन।
सोमबार मङ्गलबार यस्तो पारेर जानुपर्छ। गेस्टहरू
छोरीलाई के अब राख्ने त तपाईँले राख्न सक्नुहुन्छ?
सक्छु। उसको विचार अब के छ, अब उसको फ्युचर त्यहाँ राम्रो छ भने नजिकै छ, धेरै टाढा छैन। उसले उसको इच्छाले ऊ जता पनि बस्न
किन तोलाएको
अनि
सक्छ, जता पनि बस्न सक्छ ऊ
हाँस न बाउ
के भन्छौ ल बाउलाई, कसरी भन्छौ ल नानी?
इच्छाले।
संसारले तिमीलाई हेऱ्यो आज शर्मिला दिदी, तिमी मेरो अफिस गएको त्यो दिन सम्झिन्छु।
त हो नि
दिदी 5 दिन भयो, 6 दिन भयो, म त खा पनि छैन दिदी, सुत्या पनि छैन।
भयो त्यति मात्रै। भोलि एक हप्ता हुन्छ, अब 5 दिनै भन्नु पर्यो राजा। अब नानी शनिबार लिएर आएको हो नि त, अनि भोलि शनिबार मात्रै।
भोलि जस एक हप्ता पुग्छ। हजुर अफिस जानुभयो, नानीलाई त्यो दिन खोज्छु भनेको थिएँ, भगवान् कृपाले छिटै दुवै बा आमा नै भेटिनु हो।
हजुर, त्यही कुरा हामी बढी नै राखेको थियो।
केही भन्छौ अब भन, म त केही पनि भन्दिनँ नानी, तिम्रो परिवार पारिवारिक कुरा हो, यो विषयलाई लम्बाएर जानु पनि छैन। उहाँलाई त म कहिले पनि माफी दिन चाहिँ सक्दिनँ, म चाहिँ दिन्न, एउटा मानवताका हिसाबले दिन्न, तर कमजोरीका हिसाबले उहाँले गल्ती स्वीकार्नु भएको छ, स्वीकारेको विषयलाई ठिक छ होइन। अब चर्काचर्की गरेर झैझगडा गरेर पनि जान चाहन्न। सायद विगत उहाँको पनि समस्या थियो होला, तर त्यो विगत समस्या थियो भने तर यसरी 25-30 हजार सेभिङ गरेको मान्छेले बच्चालाई त्यसरी रोडमा छोड्नुपर्ने अवस्था पर्थ्यो जस्तो लाग्थेन। यो चाहिँ 68 सालतिरको कुरा रहेछ। कति सालमा छोड्नु भएको याद छ?
एक्ज्याक्टली त्यति थाहा छैन, साल थाहा छैन।
छोरी छोडेको याद? जे गरोस् गरोस् भनेर ट्याक्कै छोडेर हिँड्नुभयो। झुक्काएर हेर्नु त बिस्कुट किनिदिन्छु बसाइ भनेर हिँडिदिनु भएछ। बिस्कुट त के हो के हो, बिस्कुट आउला आउला भनेर दिनभरि कुर्दा कुर्दा नआइसकेपछि रोइरहेको अवस्थामा जहाँ हजुरले छोड्नु भएको त्यहीँ बसिरहेको रहेछ।
कति आत्तिनु भएको भाइ भनिदिनु त।
त्यसपछि राधा दिदी होइन, राधा दिदी अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको छोरा सुभाष दाई यहीँ हुनुहुन्छ, सुभाष दाई नै हो। उहाँहरूले आफ्नो परिवारमा संरक्षण दिनुभयो करिब 8-9 महिना 10 महिना। त्यसपछि बच्चा एउटा भेला परेको बच्चालाई अलिकति आश्रममै राखौँ, सम्बन्धित निकायमै राखौँ, बालगृहमा राखौँ भनेर त्यसपछि दिदीले जिम्मा लिनुभयो। दिदी सामाजिक रूपमा कर्म गर्ने।
किन रुनु बाबा, अब त रुनु पर्ने केही छैन नि अब त। किन तिमीलाई त्यो के गर्ने भनेर निर्णय गर्नु भन्नुभएकोले तिम्रो निर्णय गर्ने त म यहाँ छँदैछु नि। मान्छे किन रोएको
नरौ
ल यता आऊ, यता आऊ, ल बाबासँग ल केही भन्नु छ बाबालाई?
ल, किन रोएको बाबा? ल बाबासँग
नरौ
रुनु पर्दैन।
नरौ। बाबाले अब सबै थोक गर्छु भनिसकेको छ त, किन रुनु पर्यो तिमी? तिमीलाई बाबाले एउटा पहिचान दिइसके त अब रुनु पर्ने केही कामै छैन। नरौ ल, बाबाको पहिचान दिन्छ नि त तिमीलाई।
पीडा हुन्न, पीडा हुन्न, जीवनभर आश्रम बसेर
नरौ
हो त नि,
बाटोमा फेला परेर योभन्दा पीडा केही छ संसारमा?
नरौ
कपालै कस्तो भएर आउँछ कि त्यस्तो कुराहरू सम्झेर भगवान् म आत्तिको छु राजा आउँछ।
दिदी नआत्तिनु, नआत्तिनु, आत्तिने होइन है, अब आत्तिने होइन दिदी, मेरो भगवान् आत्तिने होइन भगवान्, यो सबै तपाईँको असल कर्म हो दिदी। उसलाई गाह्रो भएको छ, छैन त हुँदैन।
गाह्रो भएको छ, रुन दिनु रुन दिनु।
नरु नरु
नरौ।
नरु नरु नरु, यतापट्टि आऊ, यतापट्टि बस। नानी नानी गाह्रो हुन्छ, रुने होइन, चक्कर लाग्छ, गाह्रो भयो।
गाह्रो भयो?
त्यत्रो कति दिन भइसक्यो हिँडा हिँडै भएको, हिँडा हिँडै भएको बाबु। सबै कुरा सकेर म हजुरलाई दुईटा तिनटा क्वेसन सोध्नु छ बाबा।
केही सोध्नु छ दिदी? हजुर त सोध्नु पर्यो। जीवनभर बच्चाको लागि सङ्घर्ष गर्नुभयो, यो दिनसम्म पुर्याइदिनु भएको छ।
हजुर हजुर
उहाँलाई सोध्ने केही प्रश्न छ भने प्लिज अलिकति नजिक आएर सोधिदिनुहोस्।
भाइ विष्णु, सबैभन्दा पहिला तपाईँको साहसको लागि म नमस्कार र नमन भन्छु। तपाईँ यहाँ आइदिनु भएकोमा धन्यवाद भन्छु। म तपाईँको विगतमा केही पनि कोट्याउँदैन होइन। तपाईँलाई अब 15, 16, 18 वर्षमा तपाईँको समस्या तपाईँको होला, हामी त्यो बितेको कुराहरू गरेर फाइदा पनि छैन। अहिले चाहिँ मलाई यहाँ बस्दा बस्दै एउटा प्रश्न चाहिँ, तपाईँले तपाईँको सानी आमाले ल्याइदिनु हुँदा तपाईँ कति आत्तिनु भएको? एक दिन पनि एक रात पनि तपाईँ छोरीलाई नसुताउनु भइकन अथवा तपाईँको काखमा नराखिकन तपाईँले किन त्यसरी छोडेर जानुभएको भाइ? त्यति बेला तपाईँले सानी आमाले बच्चा ल्याइदिनुहुन्छ भनेर तपाईँको त्यो मन्जु नानी गइसकेपछि चाहिँ तपाईँको के के योजना तिनीहरू थियो, त्यो इन्डिया जाने पहिल्यै तपाईँको तय भएको कि?
त्यस्तो केही पनि थिएन म्याम।
हजुर हजुर।
अब अलिकति उमेर पनि त्यति परिपक्व चाहिँ म थिइनँ भन्नुपर्छ। अब अगाडि पछाडि सम्झाउने बुझाउने, बाबु यस्तो गर उस्तो गर, यो गर, यो गर्दा राम्रो हुन्छ भन्ने। अब मम्मी बाबा मैले त्योभन्दा धेरै पहिला गुमाइसकेको थिएँ। मम्मी बाबा अनि त्यो धेरै पहिला गुमाइसकेको, अनि अगाडि पछाडि एउटा गार्जेन जस्तो भएर अर्थीभुर्ती दिने मान्छे पनि पाइनँ। त्यसले गर्दाखेरि पनि मलाई अलिकति डिस्टर्ब गरायो म्याम। अलिकति हप्काउने दप्काउने, अलिकति नजिक रहेर यो गर है तैँले भन्ने खालको मान्छे भइदिए भए सायद त्यो यो अवस्था पनि आउँदैन थियो।
अब यहाँ सुन्नुहोस् त भाइ, म अर्जुन सर कहाँ पुग्नुभन्दा अगाडि यो नानी हाम्रै वरिपरिको हो कि भनेर एउटा अनलाइन मिडियाबाट फेसबुकमा छ्यास छ्यास धेरै छ्यास छ्यास त हाम्रो उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु।
धेरै खोज्न प्रयत्न गर्नुभयो, दिनुपर्छ दिनुपर्छ दिनुपर्छ।
अर्जुन सरको प्रयासबाट नै यो मदानी बिट हामी जाने बित्तिकै हाम्रो रिक्वेस्टलाई उहाँहरूले उ गरेर
म कति व्यस्त थिएँ
अझै उहाँहरूले चाहिँ राखिदिनु भयो। काभ्रेको मदानी बिटले पनि पहिला यहीँ लोकलमै उहाँ बुवा चाहिँ बसिराख्नु भएको छ कि भनेर चाहिँ काभ्रे जिल्लाभरिको टाढाभन्दा टाढा ठाउँहरूमा पुग्नेमा पनि दिएको थिएँ। त्यति बेला तपाईँले देख्नुभयो कि भएन?
देखिनँ मैले त। अब धेरै जसो फलो चाहिँ यो रुटिन अफ काभ्रेलाई फलो गर्थेँ।
काभ्रे टाइम्समा पत्रिकामा आएको थियो।
रुटिन अफ काभ्रेमा चाहिँ यो न्युज कहिले पनि आएन।
भनेपछि हाम्रो हेर्नुहुन्थ्यो न्युज,
हजुर, रुटिन अफ काभ्रे चाहिँ मैले धेरै पहिलेदेखि फलो गरेको थिएँ।
अनि अर्को चाहिँ भाइ छ नि, अर्को छ नि भाइ, तपाईँ धुलीखेल आउनु भएदेखि मेरो छोरी यो ठाउँमा भएको मान्छे होइन, यो कतै तपाईँले
हजुर
खोज्न हिँड्नु भएन, कहीँ जानु भएन।
लुकी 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 छ नि, लुकी लुकी कतैबाट स्वस्तिका स्कुल गएको, कतै हिँडिराख्नु भएको, तपाईँले अनेस्टली भन्नु राजा, मलाई धेरै ठुलो मलाई शान्ति मिल्छ।
हजुर,
थोरै अलिकति अगाडि आइदिनु दिदी, दिदी थोरै अगाडि आइदिनु न।
तपाईँले देख्नुभयो कि देख्नु
मैले कहिले
एकदम
तपाईँले देख्नुभयो कि देख्नु भएन
पनि देखिनँ म्याम। म चाहिँ जहिले पनि त्यो यो चाहिँ हरिसिद्धिको बाटो हिँड्ने, मेरो हिँड्ने बाटै त्यही हो।
स्वस्तिकालाई? हजुर हजुर,
त्यो बाटो चाहिँ मैले जहिले पनि हिँड्दाखेरि याद गर्ने, तर कहिले पनि देखिनँ म्याम, कहिले पनि देखिनँ।
तपाईँले देख्नु नै भएन।
हजुर, म अब यहाँबाट जाँदाखेरि पनि बिहान जाने
आजै हो तपाईँले स्वस्तिकालाई देख्नुभएको भाइ?
छोडेको दिनदेखि आजै हो देखा,
आजै देख्नुभएको हो?
आजै हो।
आजै हो।
हजुर, मिडियामा अस्ति देखेर आजै हो छोडेको दिनदेखि।
अनि मिडियामा अस्ति देख्नुभयो, सुरुकै दिन देख्नुभयो होला, सुरुकै दिन देख्नु भएन उहाँ,
हजुर हजुर, सुरुको दिन होइन, दोस्रो दिन चाहिँ।
दोस्रो दिन देख्नुभयो।
हजुर
जो सुरु मेरो अफिसमा गएर बोलेको भिडियो देख्नुभयो होला।
हजुर हजुर, अफिसमा गएर बोलेको र अनि हजुर चाहिँ त्यो बेलुका त्यहाँ आउनु भएको रहेछ नि।
धुलीखेल छोडेको ठाउँ याद आयो?
हजुर हजुर, त्यो बेलुका त्यो दुईवटा भिडियो चाहिँ हेरेँ मैले।
हेरेपछि सम्पर्कमा आउनु पर्दैन त,
आमा त 2 दिनमै उहाँले न्युज लेखेको 2 दिनमै उहाँले चाहिँ उहाँसँग सम्पर्क गर्नु भएर हामी तेस्रो दिनमा नै हामी पुगिहाल्यौँ। तपाईँलाई चाहिँ किन यति धेरै समय लागेको भाइ? अब जे भए पनि तपाईँ आउनुभयो, पहिचान बनाइदिनुहोस्।
पहिचान बनाइदिनुहोस्।
अब
त्यो
संसारको यही ठुलो कर्म।
अहिलेलाई चाहिँ त्यति मात्रै हो।
त मैले गर्नुपर्ने काम गर्छु।
बाबाको नामको पहिचान लिने कि नलिने?
अब।
लिने। केही भन्नु छ भन, केही भन्न मन छ? अब
भन न बाबा, अब सबै बोल्ने सबैजना।
तिमी त मेरो छोरी हो, बहिनी, सम्मानको मान्छे, भगवान, म त ढोग्नुपर्छ।
उहाँ चितवनमा लगेर ब्याचलर पढाइदिन्छु भन्नुभयो भनेर गुड न्युज आउने बित्तिकै टेक्ने बित्तिकै भनिसक्यो।
होइन, उसले पढ्छ, राम्रो गर्छ भने उसका लागि धेरै चिज हुन्छ दिदी, धेरै चिज।
धेरै चिज छ, धेरै चिज छ।
कति भाग्यमानी, कति भाग्यमानी।
उसको लागि त हिजो उसको फोन सोन केही पनि रहन्छ, मोबाइल पनि उपहार ल्याइदिइसकेका छौँ हामीले,
हजुर हजुर। Oh my God.
पहिचान
दिन बाँकी छ,
हो र?
उसको पहिचान गर्नुहोस्।
हो कि नै?
हो।
अनि
मोबाइल उपहार ल्याइदिइसकेका छौँ हामीले, हाम्रो अनिलजी मेरो साथी मार्फत एकजनाले
त्यसको लागि के
हजुर।
दिनुभएको छ, पछि त कुरा गरौँला होइन, उसको देखेर
ओके ल।
उसँग मोबाइल सिम केही पनि छैन?
केही पनि छैन
छैन, त्यो हामीले दिन नसकेर होइन,
हजुर,
अहिले उसको उमेरले पनि।
अहिले अलिक बेलै आउँदैछ, त्यही भएर पनि हो।
उमेरले छैन। हजुर
अब बेला आए पनि हामीले चाहिँ किनिदिन सक्दैन ल, अनेस्टली भन्नुपर्दा हामीले चाहिँ किनिँदैन।
हो हो, ठिक छ, त्यसलाई भइसकेको छ।
धन्यवाद।
ल एकदमै हामी छिटै यो टाइम मिलाएर
हजुर,
हो,
नानीको लागि जानु पर्यो, यो
जानुभयो।
12 गते कुन बार?
काम टुङ्गाउनु पर्यो।
12 गते सोमबार पर्छ।
ल जे मिलाएर जाउँ, हजुरका लागि लफडा गर्न पनि छैन,
त्यहाँ हजुरले अलिकति मलाई कोअपरेट चाहिँ गर्नुपर्छ। त्यो गाउँका मान्छेहरू अलिकति आफूलाई चाहिँ मैसा सोध्ने सम्झिने टाइपको छ।
म कुरा गर्छु।
हजुर।
एकदमै संसारभरि रहेका सबै नेपालीहरूका लागि यो खुसीको खबर दिन पाउँदा हामी अत्यन्तै हर्षित छौँ। सायद विगतलाई कोट्याउने चाहना पनि छैन, आज धेरै समय पनि छैन। म विगतलाई कोट्याएर कुनै परिवार बिगार्ने सोचका साथ यो कर्ममा होमिएको होइन, एउटा प्रयास हो। यो मेरो कुनै बिजनेस व्यापार केही होइन, सामाजिक रूपमा विगतदेखि गरेको एउटा प्रयत्न हो। आदरणीय दिदीहरू मलाई खोज्दै जानुभयो, एक वर्षदेखि मलाई सम्पर्क गर्न खोज्नु भएको रहेछ। त्यसपछि अस्ति संयोगले अफिसमा भेट्ने अवसर प्राप्त भयो। आदरणीय दिदी विनोद सर त्यहाँको आश्रमकै सञ्चालक समितिमै हुनुहुन्छ, हाम्रो यहीँ पनि आउनु भएको छ। एकदमै यो टिम पुग्नु भएको थियो, नानी पुग्नुभयो। त्यसपछि हामीले एउटा प्रयास गऱ्यौँ, सबै सम्पर्कमा आइदिनु भयो। हाम्रो सामाजिक सञ्जालका माध्यमबाट लाखौँ व्यक्तित्वहरू जोडिनु भएको छ। आज स्वस्तिकाको केस मात्रै होइन, हामीले धेरै मान्छेहरूको जीवन बदलिदिएका छौँ। धेरै मान्छे जो घरमा काजक्रिया गरेका मान्छे जिउँदै घरमा ल्याएर जिम्मा लगाएका छौँ। ती कर्महरू फेरि हाम्रा कारणले भएको होइन। अहिले यो मिलनको यो क्षण छ, बाँकी फेरि हामीले के कसो गर्ने थप गर्नेछौँ। साथ दिनुहुने सबैलाई मेरो तर्फबाट, हाम्रो शर्मिला दिदीको तर्फबाट, स्वस्तिकाको तर्फबाट धन्यवाद। बाँकी हामीले सम्भवतः भोलि धन्यवादका शब्दहरू सारा संसारलाई दिनेछौँ। एकसाथ बसेर हामीलाई धन्यवाद दिनेछौँ र अन्तिम धन्यवाद जब नानीको नागरिकता बन्छ त्यसपछि दिनेछौँ। यो लफडा म लम्बाउन चाहन्न, यो लफडालाई आज यहीँ टुङ्गाएर बाँकी कागजपत्र नानीका डकुमेन्टेसन बनाउने क्रममा उहाँले स्वीकार्नु भएको छ, त्यस कारणले त्यो पुरा गर्ने यात्रामा हामी होमिन्छौँ। साथ दिनुहुने सबैलाई धन्यवाद। नमस्कार।